जति नै कोसिस गरे पनि सम्भोगको मजा लिन सकिएन, सेक्सको मजा लिन सकिएन। यसको मजा चाहिँ कसरी लिने भिडियो बनाउनुहोस् भन्नुभएको थियो। आजको भिडियो यही विषयमा हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। म ममता अर्यालले विगत 2 वर्षदेखि मैले काम जिज्ञासुका भिडियोहरू बनाउँदै आएकी छु। राम्रो लाग्छ भने हेर्नुहोला। देशको माहौल तपाईँ सबैहरूलाई थाहा छ। देशको माहौल जे जस्तो भए पनि मान्छे बिरामी हुन्छन्, मान्छेलाई निद्रा लाग्छ, मान्छेको कुराहरू शरीरमा हुने कुराहरू भइरहेको हुन्छ। त्यसले गर्दा अनि अब देशमा हुने कुराहरू त भइरहेको छ, त्यो ठिक हुँदै जान्छ, राम्रो हुँदै जान्छ। त्यसैले भिडियोहरू पनि अब बनाउनु छोडेर यत्तिकै के भइरहेछ, यस्तो भइरहेछ भनेर बनाएर बन्द बस्न चाहिँ अलि अप्ठ्यारो लागेको हुनाले चाहिँ मैले भिडियो लिएर आएकी छु। यस्तो माहौलमा पनि यस्ता खालका भिडियोहरू ल्याउने भनेर तपाईँहरूलाई कतै अप्ठ्यारो लागेको छ, तपाईँलाई नराम्रो लागेको छ भने त्यसको बारेमा चाहिँ म माफी माग्न चाहन्छु। किनकि मैले यो भिडियो बनाएर तपाईँलाई असर पुगेको छ भने चाहिँ यसको लागि मलाई माफ गरिदिनु होला। मलाई तपाईँहरूले नहेर्नु होला, तपाईँहरू यो भिडियो नहेर्न सक्नुहुन्छ। मैले थम्बनेलमै लेखेकी हुन्छु यो भिडियो भनेर, अनि तपाईँहरू त्यो भिडियोभित्र आएर हेर्न आवश्यक छैन। के के भइरहेछ तपाईँहरू त्यो हेर्नुहोस्। अनि अर्को कुरा चाहिँ धेरै जसो सामाजिक सञ्जालमा आउने कुराहरू चाहिँ झुटा, जुन सेप्टेम्बर 8 थियो त्यस दिन के आयो त्यसमा आधी झुटा, अर्को दिन के आयो त्यसमा नि आधी झुटा, झुटा कुराहरू चाहिँ धेरै जसो भाइरल भएका रहेछन्, साँचो कुराहरू लुकेका रहेछन्। बिस्तारै बिस्तारै साँचो कुराहरू पनि आइरहेका छन्। के के हुन्छ, अब जे हुन्छ राम्रो हुन्छ भन्ने आश गरौँ। देशलाई भविष्य राम्रो होस्, हाम्रो भविष्यहरू पनि राम्रो होस् भन्दै शुभकामना दिँदै आजको भिडियोको मेन कुरातिर लागौँ। मेन कुरा लाग्नुभन्दा पनि पहिले यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। काम जिज्ञासुका भिडियोहरू राम्रो लाग्छ भने हेर्नुहोला, होइन भने नहेर्नुहोला। किनकि युट्युबमा हजारौँ प्रकारका विषयका भिडियोहरू छन्, तपाईँहरू ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अनि डिस्क्रिप्सनमा अरू च्यानल छन्, ती च्यानलमा पनि फरक फरक खालका विषयहरू आउँछन्। यो कुराहरू हेर्न मन लाग्दैन भने अरू विषयका भिडियो हेर्न मन लाग्छ भने तपाईँहरू ती च्यानल हेर्नुहोला भन्दै भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के थियो भने थुप्रै के अब देशमा यस्तो माहौल भए पनि मान्छेहरूले सोध्नुभएको थियो, यस्तो भएको छ, यस्तो भएको छ, थुप्रै कुराहरू लेखिरहनु भएको थियो। अनि अब हुन्छ नि त मान्छे अब केही कुराहरू भए पनि मान्छेलाई रोग लाग्छ, ज्वरो आउँछ, चिसो हुन्छ, रुगाखोकी लाग्छ, त्यो त प्रक्रिया चलिरहन्छ नि त। अनि त्यसैले गर्दाखेरि चाहिँ यी कुराहरू सोध्नुभयो होला। ठिकै छ, म यो बारेमा बताउँछु। कुरा के थियो भने जति नै सेक्स गरे पनि त्यसको मजा उठाउन सकिएको छैन, यसको सम्भोगको मजा चाहिँ कसरी उठाउन सकिएको छैन, के गरेर चाहिँ उठाउन सकिएला, यो कुराहरू थियो। म केही बुँदागत रूपमा सरर भन्छु, तपाईँहरूले ती कुराहरू बुझ्नुहुनेछ। के हुन्छ भने पहिलो नम्बरमा पर्छ प्रेम नहुँदाखेरि। तपाईँ दुईजना मध्ये तपाईँको कोसँग जोडी छ, कोसँग तपाईँहरू भोग गर्नुहुन्छ, उसँग तपाईँको प्रेम नै छैन, माया नै छैन भने केही पनि हुँदैन। प्रेम नै कामुकताको उस हो के। जस्तै माया प्रेम भयो भने बल्ल त्यो प्रति चाहना हुँदै जाने हो। यत्तिकै तपाईँहरूले कोही मान्छेलाई देख्ने बित्तिकै सिधै त्यो इच्छा लाग्ने होइन। जब मान्छेभित्र प्रेम हुन्छ र आफूले मन पराएको मान्छेसँग शारीरिक चाहना हुनु स्वाभाविक कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ प्रेम हुन आवश्यक छ। यदि तपाईँ आफ्नो पार्टनरलाई मायै गर्नुहुन्न अथवा तपाईँले त माया गर्नुहुन्छ, उसले तपाईँलाई मायै गर्दैन भने पनि यसमा पनि मजा लिन सकिन्न। किनकि एउटाले जबरजस्ती गरे हुन्छ नि, जबरजस्ती गरे जस्तो हुन्छ, उसले साथ नदिएपछि आफ्नो मतलबका लागि गरे जस्तो सोच्नेहरू हुन्छन्। त्यसले अब ऊ खुसी नै छैन, मलाई मन लागेर के गर्ने, उसलाई पनि खुसी हुनुपर्छ भन्ने कुराहरू भएको हुनसक्छ। अर्को दोस्रो नम्बरमा पर्न सक्छ अब मुड खराब हुँदा। कहिलेकाहीँ मुड खराब हुन्छ, अब तपाईँको मुड ठिक होला, तपाईँको पार्टनरको मुड ठिक नहोला, उसलाई कुनै पीडा छ होला, शरीरमा दुःख छ होला, पिरियड चलिरहेछ होला, पेट दुखिरहेछ होला, अथवा मान्छेको जीवन जिन्दगीमा थुप्रै कुराहरू भइरहेको हुन्छ। कहिले हाँसो, कहिले खुसी, सबै यस्तै यस्तै कुराहरू भइरहेको हुन्छ नि त। कसैले धोका दियो भन्दैमा मात्र पीडा पर्दैन, कसैलाई रोजगार नपाएर पीडा छ, कसैलाई घर परिवार नमिलेर पीडा छ, कसैले अब यस्तै यस्तै तनावहरू हुन्छन्, कसैले साथ नदिएर पीडा हुन्छ, सबैले प्रगति गरे आफूले गर्न सकिएन भनेर पीडा हुन्छ। कहिलेकाहीँ कोही मान्छेहरूको प्रगति देखेर जलन हुन्छ, उसले यति गर्यो मैले गर्न सकेन भन्ने कुराहरू, यस्तै थुप्रै कुराहरूले गर्दाखेरि चाहिँ मान्छेलाई मुड खराब भएको हुनसक्छ। यस्तो बेलामा तपाईँले पार्टनरसँग प्रस्ताव राख्नुभयो, भोग गर्नुभयो भने पनि यस्तो बेलामा पनि मजा आउँदैन। अर्को कुरा हुनसक्छ, जस्तै विगतको कुनै समयमा तपाईँ अथवा तपाईँको पार्टनरलाई सेक्ससँग जोडिएको कुनै घटना घटेको थियो, जबरजस्ती घटना घटेको थियो, अब कसैले त्यस्तो नराम्रो कुराहरू बताएको थियो, अथवा यो गर्दैमा यस्तो हुन्छ, यो पाप हो भन्ने कुराहरू पनि आउन सक्छ। यस्तो चाहिँ गर्न हुन्न, यो फोहोर हो, यो लाज हो भन्ने कुराहरू पनि आउन सकेको हुनसक्छ। विगतका दिनहरूमा उसलाई त्यो सम्बन्धी केही टर्चरहरू दिएको, त्यही कुराले गर्दाखेरि चाहिँ ऊ बदनाम भएको, अथवा त्यही कुराले गर्दाखेरि चाहिँ शरीरमा केही कुराहरूको रोगहरू आएको, यस्ता यस्ता कुराहरू पनि हुनसक्छ। त्यसको डरले गर्दा पनि उनीहरू सेक्सको मजा लिन सकेका हुँदैनन्, किनकि जब उनीहरू गर्न थाल्छन् अनि उनीहरूको दिमागमा त्यही कुराहरू घुम्न थाल्छ, यस्तो होला कि उस्तो होला। र अर्को कुरा पनि के पनि हुनसक्छ भने बच्चा बस्छ कि कतै, सेक्स त गर्यो तर बच्चा बस्छ कि भन्ने डरै डरले गर्नुभयो भने पनि यसको मजा हुन सक्दैन। यसको विकल्पमा तपाईँहरू बजारमा थुप्रै फ्लेभर खालका कन्डमहरू आएको छन्, त्यसको प्रयोग गर्न सक्नुहुन्छ। अब फेरि एलर्जी हुने पनि हुनसक्छ, कसैलाई एलर्जी हुन्छ कि यताउति भन्ने हुनसक्छ। त्यस्तो चाहिँ धेरैलाई चाहिँ हुँदैन, केही मात्रामा भयो भने पनि त्यसको विकल्पमा अरू खालका फ्लेभर खालका कन्डमहरू अथवा फरक खालको प्रयोग गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसले गर्दा पनि तपाईँहरूलाई मजा लिन सजिलो हुन्छ। होइन भने चाहिँ बस्छ कि भन्ने अनि त्यसपछि डरले गर्दा पनि मजा नउठेको हुनसक्छ। अर्को कुरा चाहिँ पुरुषहरूमा चाहिँ के हुनसक्छ भने छिटो झर्छ कि अथवा मेरो सानो भयो भनेर उसले मलाई छोडिदिन्छ कि, यस्ता यस्तै समस्याहरू पनि देखिएका हुन्छन्। धेरै पुरुषहरूलाई लाग्ने कुरा चाहिँ के भने आफ्नो पेनिस सानो छ अनि त्यसपछि म धेरै बेर टिक्न सक्दिनँ कि भन्ने कुराहरू चाहिँ धेरै पुरुषको मनोभाव बुझ्दाखेरि चाहिँ त्यस्तो भएको पाइएको छ। त्यसले गर्दाखेरि चाहिँ मेरो यो सानो भएको हो कि उसलाई भएको छ कि छैन, अथवा उसलाई मजा आएको छ कि छैन, अथवा के हो त भन्ने, अथवा छिट्टै झरो, मेरो त झरिहाल्छ यति छिटै, उसलाई पुग्दैन, अब के गर्ने होला, यी यी कुराहरू सोचेको कारणले पनि मजा लिन सकिँदैन। अर्को कुरा के हुन्छ भने मास्टरबेसन गर्ने बानी थियो। तपाईँहरू अब एउटा उमेर हुँदाखेरि चाहिँ पुरुषले हदभन्दा धेरै मास्टरबेसन गरेका हुन्छन्, कोही अलि गर्छन्, कसैले कन्ट्रोलमा राखेका हुन्छन्। हदभन्दा धेरै गरेकाहरूको चाहिँ पछि पछि गइसकेपछि चाहिँ अब पेनिसका नसाहरू नै ड्यामेज हुने तरिकाले गर्नुभएको छ, लत नै लगाउनु भएको छ भने आफ्नो पार्टनरसँग गर्दा मजा आउँदैन। हस्तमैथुन मास्टरबेसन गर्दाखेरि चाहिँ तपाईँलाई मजा आउँछ, पार्टनरसँग गर्दाखेरि चाहिँ नआउन सक्छ। यस्ता यस्तै कुराले गर्दा पनि तपाईँलाई मजा नआएको हुनसक्छ। अर्को कुरा चाहिँ के हुन्छ भने धेरै सोच्ने, पुरुषले भन्दा पनि महिला है, यो चाहिँ के हुन्छ भने जब सेक्स गर्दै हुन्छन्, यो सम्भोग क्रिया सुरु हुन्छ, त्यति बेला पुरुषहरूले चाहिँ संसारको सबै कुरा बिर्सिने, कताबाट के भूकम्प आउला, बाढी पहिरो के आउला, उनीहरूले त्यो कुरा केही पनि नसम्झिने, मात्र फोकस भनेको त्यही इन आउट गर्ने अथवा त्यो मजा लिनतिर लागेका हुन्छन् भने महिलाहरू चाहिँ धेरै सोचिरहेका हुन्छन्, के भयो यो, म कस्तो देखिएको छु हुम्ला, अथवा मेरो शरीर कस्तो लागेको होला, अथवा कोही आउँछन् कि, अथवा उनीहरूले जब यो क्रियाकलाप भइरहेको हुन्छ त्यति बेला चाहिँ मजाको उसको जुन क्रियाकलाप भइरहेछ त्यसको मजा लिन छोडेर चाहिँ बाहिरी कुराहरू धेरै सोचेका हुन्छन्, अथवा अरू अरू कुरा के अरू बाहिरी कुराहरू, अथवा साँझ खाना पकाउन छ, भोलि बिहान के पकाउने होला, अथवा कोही आउँछन् कि, यस्ता यस्ता कुराहरू चाहिँ थुप्रै महिलाहरूले धेरै सोचेको हुनाले चाहिँ महिलाहरूको केही ढिला चाहिँ स्खलित हुन्छ भनेर पनि तपाईँहरूले कुनै कुनै रिसर्चहरूले भनेका कुराहरू सुन्नुभयो होला नि। महिलाहरूले चाहिँ त्यो क्रियाकलाप हुँदै गर्दा पनि ती कुराहरू सोचिरहेका हुन्छन्, त्यसैले गर्दा त उनीहरूको ढिलो हुन्छ भन्ने पनि थियो। पुरुषहरूको चाहिँ धेरै मात्रामा फोकस भनेकै त्यही मात्र हुने भएको हुनाले छिटो स्खलित भएको, महिलाहरूले चाहिँ हजारौँ कुराहरू दिमागमा सोचेको हुनाले चाहिँ ढिलो भएको भन्ने पनि छ। अनि अर्को कुरा चाहिँ के हुनसक्छ भने लजाउने, डराउने। लजाउने भनेको चाहिँ यो यस्तो लाजको कुरा हो भनेर लाज मान्नेहरू पनि छन्, र डराउने भनेको चाहिँ के भने यो गर्दा त दुख्छ होला अथवा केही हुने हो कि पछि, यी यी कुराहरू सोचेको हुनाले पनि मजा लिन सकेका हुँदैनन्। अरू यस्तै थुप्रै कुराहरू छन्, कतै कोठाहरू त्यस्तै होला, कतै हतारमा होला, कतै तपाईँहरू एकदम समय ननिकालिकन हतार हतारमा गर्दै हुनुहुन्छ भने पनि त्यति बेला पनि त्यसको मजा उठाउन सक्नुहुन्न। त्यस्तै खालको माहौल छ, कोठाहरू छ भने पनि तपाईँहरूले मजा उठाउन सक्नुहुन्न। कोही आउँछ कि अथवा कसैले बोलाउँछ कि भनेर गर्दै हुनुहुन्छ भने पनि त्यसको मजा उठाउन सक्नुहुन्न। यस्तै थुप्रै कुराहरू छन् र थुप्रै कुराहरूमध्ये चाहिँ के भन्न चाहेँ भने चाहिँ मैले चाहिँ एउटा समय निकाल्नुहोस्, विशेष गरी आफ्नो पार्टनरलाई प्रेम गर्नुहोस्। त्यो मात्र मजा लिनु मात्र ठुलो कुरा होइन, आफ्नो पार्टनरलाई खुसी दिनुहोस्, उसले मनले भन्न खोजेको कुराहरू बुझिदिनुहोस्। त्यो कुराहरू मैले यति गर्दैमा ऊ खुसी हुने अथवा दुखी हुने भन्ने चाहिँ नपार्नुहोस्। आफ्नो पार्टनरलाई मनदेखि माया गर्नुभयो भने तपाईँहरूले केही नगरे पनि उनीहरू खुसी हुन्छन्, पुरुष होस् अथवा महिला होस्।
धेरैको बानी चाहिँ शङ्का गर्ने बानी हुन्छ, कठोर हुने बानी हुन्छ, आफूलाई भयो ल उसलाई पर्दैन चाहिएन भनेर बसेका पनि हुन सक्छन्। त्यसले गर्दा तपाईँलाई त एकदम मजा आयो तर आफ्नो पार्टनरलाई मजा नआएको हुनसक्छ। अनि यस्ता यस्तै कुराहरू थुप्रै छन्, त्यसले गर्दा मजा नआएको हुनसक्छ। मैले भनेका कुराहरू सबैमा ध्यान दिनुभयो भने चाहिँ के के गर्दा ठिक हुन्छ त्यो कुराहरू आफै बुझ्नुहुनेछ। कहिलेकाहीँ एक्सर्साइज गर्नुहोस्, पार्टनरसँग धेरै घुलमिल हुनुहोस्, त्यस्तै खालका कोठाहरूमा समय अथवा मास्टरबेसन गर्ने कोठाहरूमा डेकोरेसन चेन्ज गर्नुहोस्। कहिलेकाहीँ पसिनाको गनाएको हुनसक्छ, फोहोर हुनसक्छ, त्यस्तै हुनसक्छ। आफूलाई सफा राख्नुहोस्, आकर्षक राख्नुहोस्, पर्फ्युमहरू छर्किनुहोस्। यसले गर्दा तपाईँलाई नजिक नजिक तान्ने गर्छ। यसरी मजा उठाउन सकिन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहे। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।